गण्डकी प्रदेशले पनि सङ्घीय लोकसेवाको संरचना अनुसार परीक्षा सञ्चालन गर्ने भएको छ। आजको यस भिडियो अन्तर्गत रहेर हामी गण्डकी प्रदेश पाँचौं तहको पाठ्यक्रमबारे जानकारी लिन गइरहेका छौँ। यदि हजुरहरू पनि गण्डकी प्रदेशको पाँचौं तहको फर्म भर्नुभएको छ भने र गण्डकी प्रदेशको पाँचौं तहको पाठ्यक्रमबारे जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र गण्डकी प्रदेशले सङ्घीय लोकसेवाको संरचना अनुसार हालसालैदेखि 45% अङ्क पास मार्क्स गर्ने भएको छ भने त्यस्तै गरी प्रथम पत्रमा प्राप्त भएको प्राप्ताङ्क द्वितीय चरणको परीक्षाको लागि त्यो मान्य हुने छैन, अर्थात् त्यसलाई जोडी समावेश गरिने छैन। पाठ्यक्रमको रूपरेखा यहाँ दिएको छ। संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा निम्नानुसारको हुनेछ भनेको छ। भाग 1 अन्तर्गत लिखित परीक्षा प्रथम चरण पूर्णाङ्क 100, त्यस्तै गरी द्वितीय चरण अन्तर्गत पूर्णाङ्क 200 पूर्णाङ्कको हुनेछ। अन्तिम चरणको परीक्षा फाइनल स्टेज इक्जामिनेसन पूर्णाङ्क 40 को रहेको छ। त्यस्तै गरी यहाँ मैले आजको यस भिडियोमा प्रथम, द्वितीय र तृतीय चरणकोमा रहेको पाठ्यक्रम हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँ प्रथम चरण अन्तर्गत प्रारम्भिक परीक्षा दिएको छ। प्रथम चरणमा सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेर दिएको छ। पूर्णाङ्क 100 रहेको छ, उत्तीर्णाङ्क 45। परीक्षा प्रणाली वस्तुगत एमसिक्यू प्रश्नहरू आउनेछन्। त्यस्तै गरी प्रश्न सङ्ख्या इन्टु अङ्क भनेको छ। 50 प्रश्नहरू हुनेछन्, 2 अङ्क। त्यस्तै गरी समय 45 मिनट दिएको छ। त्यस्तै गरी अर्को लिखित परीक्षाको लागि द्वितीय चरण, द्वितीय र तृतीय पत्र हुनेछन्। विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर आउने प्रश्न हुनेछन्। त्यस्तै गरी प्रश्न सङ्ख्या 14वटा छोटा प्रश्नहरू हुनेछन् र 3वटा लामो उत्तर आउने प्रश्नहरू हुनेछन्। समय 2 घण्टा 30 मिनट रहेको छ। तृतीय चरणको पनि यस्तै किसिमको सम्बन्धित पाठ्यवस्तुमा दिए अनुसार भनेको छ। त्यस्तै गरी भाग 2 मा अन्तिम चरणको परीक्षा कम्प्युटर सिप परीक्षण भनेर दिएको छ। पूर्णाङ्क 10, प्रयोगात्मक, समय 15 मिनट। त्यस्तै गरी व्यक्तिगत अन्तर्वार्ता अन्तिम चरणको इन्टरभ्यू हुने, अन्तिम चरणमा इन्टरभ्यू हुनेछ जसमा पूर्णाङ्क 30 रहेको छ। त्यस्तै गरी यहाँ द्रष्टव्य भनेर दिएको छ। हजुरहरूले यो सरसर्ती पढ्न सक्नुहुनेछ। यो बुँदा नम्बर 10 मा दिएको छ। लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्क 45% अर्थात् 45 अङ्क हुनेछ भनेर दिएको छ। त्यस्तै गरी यहाँ यो पाठ्यक्रम स्वीकृत भएको मिति 2080 7 महिना 3 गते, परीक्षा योजना संशोधन मिति 2081 8 महिना 11 गते भनेर यहाँ दिएको छ। त्यस्तै गरी यो प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुनेछ, जसमा सामान्य ज्ञान अन्तर्गत 30वटा प्रश्न 2 अङ्कका सोधिनेछन्, 60 अङ्कको लागि यहाँ दिएको छ। 1.1 मा ब्रह्माण्ड सम्बन्धी जानकारी दिएको छ। त्यस्तै गरी 2 मा भूगोल, विश्वको भूगोल, नेपालको भूगोल, त्यस्तै गरी विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, विज्ञान प्रविधि र स्वास्थ्य, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भनेर दिएको छ। हजुरहरूले यसको पाठ्यक्रम सरसर्ती हेर्नुहोला। र गण्डकी प्रदेशको यो पाँचौँ तहको पाठ्यक्रम नायब सुब्बासँग मिल्दोजुल्दो नै छ, लगभग सेम नै छ। एक दुईवटा टपिक मात्र फरक छ यो प्रथम पत्रमा। जस्तो कि यो 1.3.5 मा गण्डकी प्रदेशमा भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा देखिएको विविधता भनेको छ। यो फरक यो हजुरहरूले थप अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अरू लगभग उस्तै उस्तै नै छ यो पाठ्यक्रम पनि। त्यस्तै गरी यो सामान्य बौद्धिक परीक्षण अन्तर्गत दिएको छ। यहाँ 20वटा प्रश्न 2 अङ्कका 40 अङ्क हुन्छ। शाब्दिक तार्किक परीक्षण, मात्रात्मक सङ्ख्या वा अङ्क सम्बन्धी तार्किक परीक्षण, अशाब्दिक तार्किक परीक्षण भनेको छ। यो आइक्यू अन्तर्गत रहेको छ। हजुरहरूले यस सम्बन्धमा पनि सरसर्ती हेर्नुहोला। 4 विकल्प मात्र भएका सामान्य बहुवैकल्पिक प्रश्नहरू यहाँ यसरी दिएको छ। हजुरहरूले यो सरसर्ती हेर्नुहोला। यो इङ्ग्लिस इन इङ्ग्लिस, इङ्ग्लिस र नेपाली दुवै माध्यममा परीक्षा दिन पाइनेछ। यो अन्तिम चरणको रहेको छ। कम्प्युटर सिप परीक्षण भनेर दिएको छ। यहाँ कम्प्युटर परीक्षण पूर्णाङ्क 10 को रहेको छ। देवनागरी टाइपिङ 2.5 अङ्क, समय 5 मिनट। इङ्ग्लिस टाइपिङ 2.5 अङ्क 5 minute. Windows basic and word processing 5 अङ्कको 5 मिनट समय हुनेछ। यहाँ कन्टेन्ट पनि दिएको छ, कम्प्युटर सम्बन्धी अध्ययन गर्नुपर्ने कन्टेन्टहरू यो अन्तिम चरणको लागि कम्प्युटर सिप परीक्षणको लागि यहाँ कन्टेन्ट दिएको छ, कम्प्युटरमा के के गर्नुपर्छ भनेर। त्यस्तै गरी यहाँ अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि निर्देशन भनेर दिएको छ। यहाँ शुद्ध शब्द प्रति मिनट पाउने अङ्क भनेर दिएको छ। यहाँ 5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 5 वा सो भन्दा बढी र 7.5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.5 अङ्क यस्तरी दिएको छ। त्यस्तै गरी यो इङ्ग्लिस टाइपिङको पनि यहाँ दिएको छ। 6 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क, 6 वा सोभन्दा बढी र 9 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.5 अङ्क भनेर यसरी दिएको छ। यो कम्प्युटर सम्बन्धी यो पनि हजुरहरूले सरसर्ती हेर्नुहोला। त्यस्तै गरी द्वितीय चरणको द्वितीय पत्र अन्तर्गत समसामयिक अध्ययन र सार्वजनिक व्यवस्थापन रहेको छ। खण्ड क 35 अङ्कको हुनेछ, 5 प्रश्न इन्टु 5 अङ्क 25 अङ्क। त्यस्तै गरी एउटा लामो प्रश्न आउनेछ जुन 10 अङ्कको हुनेछ। र पहिलो रहेको छ नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था। 1.1 मा छ भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, राजनीतिक भूगोल, हावापानी र जल सम्बन्ध, स्थिति र महत्त्व, वन सम्पदा, अवस्था र महत्त्व तथा वन विकास, वन विनाशका कारण र संरक्षणका उपायहरू। यहाँ यसरी यो टपिकहरू दिएको छ जुन सङ्घीय नायब सुब्बा अन्तर्गत नै रहेको छ। नायब सुब्बा र गण्डकी प्रदेश पाँचौँको उस्तै उस्तै नै छ यो पाठ्यक्रम पनि, दुई चारवटा टपिक मात्र फरक छ, अरू लगभग सेम नै रहेको छ। जस्तो कि यहाँ गण्डकी प्रदेशमा सहरीकरण र बसाइसराईको अवस्था रहेको छ। त्यस्तै गरी यहाँ थप अध्ययन गर्नुपर्ने भनेको गण्डकी प्रदेशमा विशेष रूपमा मनाइने प्रमुख धर्म, जात जाति, भाषाभाषी र संस्कृति भनेर दिएको छ। यो थप अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गण्डकी प्रदेशमा भएका आर्थिक विकासका मुख्य आधारहरू, त्यस्तै गरी गण्डकी प्रदेशको चालु आवधिक योजनाको जानकारी भनेर दिएको छ। यो खण्ड क अन्तर्गत पहिलो खण्ड एमा हजुरहरूले थप अध्ययन गर्नुपर्ने हुन्छ गण्डकी प्रदेशको लागि। त्यस्तै गरी खण्ड बी संवैधानिक व्यवस्था र सरकार भनेर रहेको छ। यो पनि पाँचवटा छोटो प्रश्नहरू आउनेछन्, 5 अङ्कको 25 अङ्क हुनेछ टोटल र एउटा लामो प्रश्न 10 अङ्कको आउनेछ। यस अन्तर्गत नेपालको संविधान अन्तर्गत पढ्नुपर्ने हुन्छ। नेपालको सङ्घीयता, केन्द्रीय प्रादेशिक र स्थानीय सरकार, नागरिकहरूको दायित्व र कर्तव्य, नागरिक समाज र नागरिक चेतना शिक्षा, कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू र नजिर, कानुनी राज्यको अवधारणा र महत्त्व, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार, सूचनाको हक र पारदर्शिता, विद्युतीय शासन, सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था, निर्वाचन प्रणाली, निर्वाचन चक्र, मतदाता, मतदान र निर्वाचन व्यवस्थापन सम्बन्धी सामान्य जानकारी खण्ड बी अन्तर्गत रहेको छ। जुन नायब सुब्बाको पाठ्यक्रम अनुरूप नै रहेको छ। हजुरहरूले यस अन्तर्गत एउटा मात्र टपिक फरक पढ्नुपर्ने हुन्छ जुन 2.12 मा दिएको छ। यो थप हजुरहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी खण्ड सीमा रहेको छ, सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन भनेर दिएको छ। यस अन्तर्गत यहाँ टपिकहरू दिएको छ, हजुरहरूले यो हेर्न सक्नुहुनेछ। र यो 3.2.4 गण्डकी प्रदेशको राजस्वको आधार र यसको परिचालन भन्ने थप टपिक रहेको छ। सङ्घको सुब्बाभन्दा एउटा टपिक यसमा फरक देखियो। त्यस्तै गरी यहाँ अरू पनि होला। 3.4.4 मा दिएको छ गण्डकी प्रदेशमा सार्वजनिक सेवा प्रवाह गर्ने मुख्य निकाय, तरिका र माध्यमहरू र दायित्व भनेको छ। यो केही फरक छ, यो द्वितीय पत्रको भयो। त्यस्तै गरी प्रशासन तृतीय पत्र अन्तर्गत यहाँ दिएको छ खण्ड एमा 35 अङ्कको हुनेछ, 5वटा प्रश्न 5 अङ्कका 25 अङ्क हुनेछ टोटल भने एउटा लामो 10 अङ्कको प्रश्न रहनेछ। कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहार भनेर दिएको छ। यो सङ्घको सुब्बासँग उस्तै उस्तै छ यो पनि। यो खण्ड खण्ड ए अन्तर्गत लगभग यो सबै सेम नै छ, उस्तै छ। सङ्घको तयारी गरिसकेपछि गण्डकी प्रदेशको यो पनि पुग्नेवाला छ। त्यस्तै गरी अर्को छ दुईमा छ खण्ड बीमा प्रशासन तथा व्यवस्थापन भनेर दिएको छ। यो पनि उस्तै उस्तै छ, दुई चारवटा टपिक मात्र थप अध्ययन गर्नुपर्ने हुन्छ। जस अन्तर्गत प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश, त्यस्तै गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, प्रदेश सभा सचिवालय गण्डकी प्रदेश रहेको छ। यो खण्ड बी अन्तर्गत हजुरहरूले यी थप टपिक अध्ययन गर्नुपर्ने हुन्छ। अरू लगभग सेम नै छ, सँगसँग सबै पाठ्यक्रम मिल्न जान्छ। त्यस्तै गरी खण्ड सी अन्तर्गत सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भनेर दिएको छ। यो पनि लगभग सेम नै छ, दुई चारवटा टपिक मात्र तलमाथि पर्न जान्छ। जस्तो कि प्रदेश सरकार कार्य विभाजन नियमावली गण्डकी प्रदेश भनेर दिएको छ, यो एउटा थप टपिक भयो। त्यस्तै गरी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा गण्डकी प्रदेश सुशासन ऐन 2076 यो एउटा टपिक भयो। त्यस्तै गरी गण्डकी प्रदेश सभा नियमावली यो अर्को टपिक भयो। केही टपिकहरू मात्र हजुरहरूले थप अध्ययन गर्नुपर्ने हुन्छ भने सबै पाठ्यक्रम सँगसँग नै मिल्न जान्छ। यो थियो साथीहरू गण्डकी प्रदेशको प्रशासन अन्तर्गतको पाँचौँ तहको पाठ्यक्रम। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।